सँगसँगै खोप दिने कार्यक्रम पनि एउटा जारी हुने गर्दछ। त्यसो हुँदाखेरि अब बाँकी रहेका केही अब यो डाटा अनुसार, स्वास्थ्य शाखाको डाटा अनुसार लगभग 98% यस नरहरिनाथ गाउँपालिकाका थुप्रै एउटा बालबालिकालाई खोप सेवाहरू प्रवाह गरिसक्नु भएको छ अथवा खोप पाइसक्नु भएको छ र बाँकी एउटा फाटाफुट्टा छ भने पनि त्यसलाई हामीले खोजी खोजी पनि अब त्यो खोपलाई पूर्णता दिने क्रममा स्वास्थ्यकर्मी र गाउँपालिकाको तर्फबाट एउटा पूर्ण हुने एउटा प्रयास जारी रहनेछ र थप एउटा जन्मिने बच्चाहरूको पनि अब आगामी दिनहरूमा कुनै पनि एउटा बालबालिका एउटा नछुट्ने उद्देश्यसहित अब हामी त्यो योजनाको मुताबिक अब हामी अगाडि बढ्नेछौँ भन्दै अन्तमा यस नरहरिनाथ गाउँपालिका यहाँहरू सबैलाई थाहा छ, स्वास्थ्य शिक्षा लगायतका थुप्रै एउटा पूर्वाधारको विकास सँगसँगै सबैभन्दा जीवनको एउटा महत्त्वपूर्ण क्षेत्र ठानिने एउटा स्वास्थ्य संस्था हो र अब यो स्वास्थ्य संस्थालाई व्यवस्थित गर्न।
प्रदान गरिएको छ हाम्रो नानी बाबुहरूको लागि र आमाको सहयोग गरेर। यसमा हामी सबैले आफ्नो तर्फबाट भूमिका निर्वाह गरेको हुँदा स्वास्थ्यकर्मी साथीहरू त अग्रपंक्तिमा खटिएर नै लाग्नुभयो र त्यसको सँगसँगै राजनीतिक कर्मीहरू र पालिकामा स्थानीय सरकार छ जसले रात दिन नभनिकन तपाईहरूलाई मोबिलाइज गर्नुभएको छ। तपाईहरू त्यहाँ गएर जनशक्तिले मात्रै पुग्दैन, तपाईहरूलाई वातावरणको आवश्यकता पर्दछ जुन चाहिँ अत्यन्तै क्वालिटी र एकदमै समय सापेक्ष हुन आवश्यक छ, जुन चाहिँ स्वास्थ्य कर्मी लगायत हाम्रो स्वास्थ्य स्वयंसेविकालाई यतिसम्मको महत्त्वपूर्ण वातावरण र अत्यन्तै सहजपूर्ण तरिकाले तपाईहरूलाई सहयोग गरेकोमा यहाँका स्थानीय सरकारका प्रमुख र उपप्रमुखलाई मेरो हृदयदेखि नै आभार र सलाम टक्राउन चाहन्छु। र यो पूर्ण खोप घोषणा गर्ने बित्तिकै हामी चाहिँ नि खोप अब लगाउनु हुँदैन र यसमा चाहिँ क्रियाशील हुँदैन भन्ने कुरा होइन है। पक्कै पनि म एउटा जनस्वास्थ्य कर्मीको नाता र जनस्वास्थ्य फिल्डमा सिक्दै गरेको एउटा विद्यार्थीको नाताले म के भन्न चाहन्छु भने अघि भने जस्तै हाम्रो उपप्रमुखज्यूले भन्नुभएको छ, यो एकदमै क्रियाशील हुन आवश्यक छ। जबसम्म बच्चाहरू जन्मिरहन्छन् तबसम्म भ्याक्सिनको कुरालाई हामीले निरन्तरता दिइराख्नुपर्छ भनेर भन्नुभएको छ। यसको अर्थ के हो भने भोलि अर्को बच्चा जन्मिहाल्यो भने हामीले पूर्ण खोप घोषणा गरिसकेका छौँ, अब त्यसलाई लगाउनु पर्दैन भन्ने खालको मनस्थिति हामी कसैमा पनि त्यो नरहोस्। र यसको लागि म अति नै मुस्कानसहित पूर्ण धन्यवाद दिन चाहन्छु। तपाईँ स्वयंसेविका दिदीबहिनीहरूले उहाँहरूलाई सल्लाह सुझाव सहित स्वास्थ्य संस्थामा जान चाहिँ आग्रह गरिदिनु होला, पठाउनु होला, लागि परिराख्नु भएको छ। एउटा कन्सेप्चुलाइज गर्ने, म्यानेजमेन्ट गर्ने, प्लानिङ गर्ने टिम त एउटा स्वास्थ्य शाखा छँदैछ, त्योभन्दा अझ माथि स्थानीय सरकार छ जहाँ मेयर उपमेयर हुनुहुन्छ, त्यसपछि कार्यकारी प्रमुख हुनुहुन्छ हाम्रो, त्यसपछि ओडाका अध्यक्षज्यूहरू हुनुहुन्छ। सम्पूर्ण माथिल्लो निकायले तपाईँहरूलाई दिएको निर्देशन अनुसार तपाईँहरूले राम्रोसँग गर्नुहोला। जिल्लाबाट पाउने जति पनि सहकार्य र समन्वय हाम्रो तर्फबाट सधैँ रहनेछ।
धेरै भए पनि नरहरिनाथ गाउँपालिकाको पूर्ण खोपयुक्त हामीले गाउँपालिका घोषणा गर्न सफल भएका छौँ र यसमा खटिने जिल्ला र नरहरिनाथ गाउँपालिकाका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू र गाउँपालिकाले खेलेको भूमिका लगायत सम्पूर्ण जो यो पूर्ण खोपयुक्त गाउँपालिका घोषणाको लागि खटिएर हामी हाम्रो उद्देश्य पुरा गर्नको लागि जो आज हामीले घोषणा गर्न पुगेका छौँ, आज हामी खुसीको दिन हो र हाम्रा बालबालिकाहरूलाई पुनः खोप दिएर हामीले सुनिश्चित गर्न सफल भएका छौँ हामी। र यो समय क्रममै फेरि पनि हामी बालबालिकाहरू निरन्तर जन्मिने र आवश्यक खोप चाहिँ प्रदान गर्नुपर्ने यो हाम्रो दायित्व र जिम्मेवारी भएको कारणले गर्दा हामीले यो फेरि पनि भावी दिनहरूमा यो सफलता होस्, सफल होस् भन्ने पनि एउटा शुभकामनाका साथ यो गाउँपालिकाले खेलेको भूमिका स्वास्थ्य क्षेत्र मात्रै नभएर शिक्षा क्षेत्र र अन्य विभिन्न विकास निर्माण र राहतका कामहरू।
जस्तै यहाँ बाढी पहिरोको बेला ठुलो धनजनको क्षति भयो र जनताले खाना लानुको लागि अथवा बासबासको ठुलो चुनौती भएको बेलामा पनि यो गाउँपालिकाले खेलेको भूमिका र जनताको साथमा यो गाउँपालिका छ भन्ने कुराहरू एउटा अभियन्ता।
सौभाग्यवश यहाँहरूको माझमा भेटघाट हुने अवसर मिल्यो। यसका लागि यो भेटघाटको अवसर जुटाउने तपाईँहरू सम्पूर्ण नरहरिनाथवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक आभारसहित धन्यवाद पुनः व्यक्त गर्न चाहन्छु। हामी अहिले सामाजिक क्षेत्रमा काम गर्ने एउटा सामाजिक अभियन्ताका हैसियतले यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को दोस्रो चरण जुन व्यापक रूपमा फैलिरहेको छ, यसको प्रतिकार्यका लागि हामीले कसरी हाम्रो ठाउँबाट सहयोग पुर्याउन सक्छौँ, विभिन्न स्थानीय तहहरूसँग, जिल्ला स्वास्थ्य कार्यालयसँग र यो प्राथमिक स्वास्थ्य केन्द्रहरूसँग र विभिन्न आम यो नागरिक संस्थाहरूसँग हामी हातेमालो गर्दै यो कोभिडलाई कसरी प्रतिकार गर्न सकिन्छ, यसलाई कसरी हामीले चाहिँ यसबाट हामीले जित हासिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी हरेक हिसाबले सामाजिक सचेतना फैलाउने हिसाबमा होस्, सहायक प्रतिकार्यका लागि स्वास्थ्य सामग्री वितरण गर्ने सवालमा होस्, यो हिसाबमा हामी अहिले लागि परेका छौँ। यो सँगसँगै विभिन्न विकास निर्माणका कामहरू पनि हामीले त्यत्तिकै रूपमा हामी अगाडि बढाइरहेका छौँ। हाम्रो संस्था मानव अधिकार तथा वातावरण विकास केन्द्र हुरेन्डेक नेपाल कालीकोटले कालीकोट जिल्लाका 9वटै स्थानीय तहहरूमा विभिन्न विकास निर्माणका सवालहरूमा विभिन्न दाती निकायसँग।
र 23 महिनाभित्र छुटेका बालबालिका सहितको खोपको पूर्णता दिने यो सरकारको रुल अनुसार, नियम अनुसार हाम्रो नरहरिनाथ गाउँपालिकाले पनि पुरा गरेको छ। सायद ढिलो हुन पुगेको छ, सायद साबिक गाविसहरू हुँदाखेरि नै पूर्ण खोप गाविसहरू घोषणा गरिएका थिए। सायद त्यसको निरन्तरता, त्यसको सुनिश्चितता अलि ढिलो भयो जस्तो लाग्छ। तैपनि ढिलो भए पनि हामीले सायद जिल्लाभरिकै हामी अन्तिम पूर्ण खोप गाउँपालिका घोषणा हो जस्तो लाग्छ। त्यसो भएकाले यो पूर्ण खोप युक्त अथवा पूर्णता, खोपको पूर्णता दिनको लागि यो अभियानमा सहभागी सम्पूर्ण हाम्रो स्वास्थ्य कर्मीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, स्वास्थ्यमा स्वास्थ्य मात्रै नभएर हाम्रो गाउँपालिकाले धेरै कार्यहरूमा जुन खालको नियमित रूपमा सक्रियता साथ धेरै कुराहरूमा अग्रणी स्थान लिएर अगाडि बढिराखेको छ। विकास निर्माण र अन्य सामाजिक रूपमा अगाडि बढाउनु पर्ने थुप्रै कार्यहरू एउटा महत्त्वपूर्ण योगदानमा अगाडि बढाएको छ।
राजनीतिक दल र जति राजनीतिक दलका साथीहरू छन् उहाँहरू क्रियाशील जति राजनीतिक दलका मान्छेहरू हुनुहुन्छ, उहाँले पनि यो गाउँपालिकाको समृद्धिको लागि र यो गाउँपालिकाको खुसीको लागि अहिलेसम्म यो गाउँपालिकाका जनप्रतिनिधिहरूलाई र यो गाउँपालिका सञ्चालन गर्ने मान्छेहरूलाई सहयोग गर्दै आउनु भएको छ र उहाँलाई पनि मैले हार्दिक बधाई दिन चाहन्छु र हार्दिक बधाई पनि भन्न चाहन्छु। त्यसपछि गएर जिल्लाबाट पाउ कष्ट गरेर हाम्रो जिल्ला समन्वयको सभापति यहाँ आउनुभएको छ। त्यसपछि स्वास्थ्य शाखाका कर्मचारी साथीहरू आउनुभएको छ। उहाँले यो घोषणा सभामा भाग लिइदिनु भएकोमा उहाँलाई पनि मैले धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु र विभिन्न राजनीतिक दलका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसपछि यो कार्यक्रम सफल गर्नको लागि।
गाउँपालिका चलेकै छन् बिजुलीका तार। मञ्चमा उपस्थित भयो हाम्रो नमस्कार। चलेकै छन् बिजुलीका तार। नमस्कार। मञ्चमा उपस्थित भयौँ स्वागत नमस्कार। स्वागत नमस्कार। मञ्चमा उपस्थित भयौँ स्वागत नमस्कार।
पूर्ण खोप साडा गरौँ, खोप लगायौँ पुरा, खोप लगायौँ पुरा, पूर्ण खोप साडा गरौँ, खोप लगायौँ पुरा, खोप लगायौँ पुरा, पूर्ण खोप साडा गरौँ, खोप लगायौँ पुरा, खोप लगायौँ। आमाको बिगौती दुधले बच्चा हुन्छ। साडा गरौँ, खोप लगायौँ पुरा, बच्चा हुन्छन् सुरा, आमाको बिगौती दुधले बच्चा हुन्छन् सुरा, बच्चा हुन्छन् सुरा, आमाको बिगौती दुधले बच्चा हुन्छन् सुरा। पूर्ण खोप लगाऊ, 2 वर्षको उमेरभित्र पूर्ण खोप लगाऊ, पूर्ण खोप लगाऊ, 2 वर्षको उमेरभित्र पूर्ण खोप लगाऊ, पूर्ण खोप लगाऊ, 2 वर्षको उमेरभित्र पूर्ण खोप लगाऊ, पूर्ण खोप गरी बालबालिका
बालबालिका जगाउँ, पूर्ण खोप साडा गरी बालबालिका जगाउँ, बालबालिका जगाउँ, पूर्ण खोप साडा गरी बालबालिका जगाउँ, बालबालिका जगाउँ, पूर्ण खोप साडा गरी बालबालिका जगाउँ, बालबालिका जगाउँ, पूर्ण खोप साडा गरी बालबालिका जगाउँ। दिमाग हुन्छ पुरा, 2 वर्षको उमेरमा दिमाग हुन्छ पुरा, दिमाग हुन्छ पुरा, 2 वर्षको उमेरमा दिमाग हुन्छ पुरा, दिमाग हुन्छ पुरा, 2 वर्षको